पढ्नु भएको छ, शुभकामना यहाँलाई।
हस्, thank you.
अवार्ड पाउने चाहिँ कति पर्सेन्ट होप छ?
होइन, अवार्ड पाउने भनेर चाहिँ कस्तो लाग्छ भन्दाखेरि अब यो जुन टप फाइभमा पर्यो र जुन किसिमले प्रेम गीतलाई अथवा प्रेम गीत मार्फत मेरो निर्देशकीय क्षमतालाई चाहिँ मान्छेहरूले मन पराइदिनु भएको छ, पब्लिकले मन पराइदिनु भएको छ। यही अवार्डकै सिलसिलामा नेपालमा भइरहेको चलचित्र सम्बन्धी अवार्डहरूमा कुनै न कुनै कतैबाट मैले अवार्डहरू पाइ नै रहेको छु र नेफ्टामा पनि एउटा प्रतिको र नेफ्टामा बस्नुभएको निर्णायकहरूप्रतिको उहाँको जजमेन्टमा मलाई विश्वास छ। जो टप फाइभले पाए पनि राम्रै हो, तर अलिकति आफूलाई आश त भइहाल्छ र म पनि अलिकति आशातीत चाहिँ छु।
Thank you. दाइ, अवार्डको तिहार कसरी मनाउँदै हुनुहुन्छ दाइ?
यसपालिको तिहार चाहिँ अब नर्मली त्यही नै हो, जसरी नर्मली मान्छेहरूले मनाउँछन्। यसपालि तिहारको लगत्तै मेरो सुटिङ गर्ने कुरा छ, त्यसले गर्दाखेरि अलिकति तिहारको साथमा झिलिमिली रमाइलोको साथमा अलिकति त्यो प्रिप्रोडक्सनको काममा पनि व्यस्त हुन्छु होला। अदरवाइज चाहिँ अब तिहार भने असाध्यै मनपर्ने पर्व हो, चाड हो होइन, त्यसलाई खुसियाली नै मन पराउँछु र सम्पूर्ण नेपालीहरूलाई चाहिँ एकदम दीपावलीको शुभकामना र तपाईँहरू यो तिहारलाई चाहिँ एकदम हर्षोल्लास मनाउनुहोस्, चङ्गा के अरे सरी देउसी खेल्नुहोस्, भैलो खेल्नुहोस्, बत्ती बाल्नुहोस्, आफन्तसित भेटघाट गर्नुहोस्, टिका लगाउनुहोस् र धेरै धेरै शुभकामना मेरो तर्फबाट।
हस्, thank you.
हस्, thank you.